Welcome छ साथीहरूलाई, आज फेरि एउटा नयाँ भिडियो चिकन बनाउन गइरहेको छु। हेरिदिनु होला, कस्तो लाग्छ भनिदिनुहोस् ल। यो चाहिँ अब विदेशको ठाउँमा सबैलाई थाहा छ हैन, फ्रोजन भएकोले केही बेर डिफ्रोस्टको लागि 10-15 मिनट राखेको छु पानी। अब यो चिकन डिफ्रोस्ट भइसक्यो। अब यसलाई आफ्नो टेस्ट अनुसार, इच्छा अनुसार सानसानो पिस काटिरहेको छु। एकदम सिम्पल, आफ्नै गाउँघरमा बनाउने तरिकाले सामान्य काटेको टमाटर, प्याज, खुर्सानी अनि यो गार्लिक, अदुवा र लसुनको पेस्ट हैन। अब यति नै हो चाहिने मसला। अब त्यो त सबैलाई थाहा छँदैछ, मैले खासै अरू कुनै हालेको छैन। यो अब पिस काटेको मासु भइहाल्यो। अब यो मेरो ओभन पनि रेडी छ। अब ओभनमा प्यान रेडी भयो। अब हल्का प्यान तात्दैछ। अब यहाँ मेरो प्यान तातिसक्यो। अब यसमा आफ्नो इच्छा अनुसार आफूलाई कतिको ओइली मनपर्छ त्यही अनुसार यहाँ ओइल हाल्ने। मैले यहाँ तेल हालिसकेँ। अब कसैले धेरै कसैले थोरै, आफ्नो चिल्लो आफ्नो टेस्ट अनुसार हैन, कतिको चिल्लो खानुहुन्छ त्यसमा भर पर्ने कुरा हो। तेल तातिसकेपछि प्याज फुराउने, रातो नभइन्जेलसम्म प्याजलाई हालेर मजाले चलाउने। रातो रातो भए पछाडि मात्र अरू चिज हाल्ने। अब प्याज ओइराउँदैछौँ। ल, मैले काटेको सबै प्याज तेलमा हालेर मजाले चलाउने। ल हेर्नुहोस् त, प्याजको कलर चेन्ज भइसक्यो। अब हामी यहाँ मासु हाल्दैछौँ। यो कुखुराको मासु अघि हामीले फ्रोजनबाट निकालेर डिफ्रोस्ट गरेर काटेको मासु, यही मासु यसमा हाल्दैछौँ। अब मासु हालेर राम्ररी एकपटक मजाले चलाउने। सबै ठाउँमा तेल पुग्ने गरी मजाले मासु चलाउने। यसरी प्यान हल्लाएर दायाँ बायाँ सबैतिर चलाउन पनि सकिन्छ। अब एकचोटि थालले छोपिदिने। हेरौँ एकछिन हाम्रो यहाँ मासु कस्तो भएछ। ल, हल्का पानी निस्केछ, यो पानी सुकाउनु पर्यो। अब यहाँ अदुवा लसुनको पेस्ट हालिदियो हैन। अब एकैछिन यसलाई घोलौँ। पहिला बेसार, बेसार आयो।
बेसार पनि होममेड होइन, मेड इन नेपाल है।
मेड इन नेपाल पसलकै भए नि हुन्छ।
होइन नि, pure original made in Nepal हो त्यो।
खुर्सानी, अब यहाँ नुन चाहिँ अब स्वाद अनुसार है, कसैलाई चर्को खानु मन लाग्छ भने चर्को हाल्दा नि हुन्छ। अनि यो चाहिँ मेरो गृहमन्त्रीबाट बनाएको होममेड मसला है, सेक्रेट। अब के के हाल्यो कसैलाई थाहा छ। यो चाहिँ चिकन मसला बजारमा जहाँ पनि किन्न पाइन्छ। ल, अनि अब यो टमाटर र काटेको खुर्सानी चट्ट हालिदिने। अब यो हल्का याम्मी बन्छ है।
यसलाई छोपिदिउँ। वाउ, यम्मी छैन त मासु, बबाल छ नि हैन। अब यहाँ थोरै पानी यति गरिदिने। अब 2 मिनट जति छोपेर राखिदिएपछि हाम्रो मासु रेडी। वाउ, ल अब मासु पाक्यो हैन। ल सबैलाई निम्तो छ खाना खानलाई है। यो चाहिँ खाना भयो हैन। कस्तो छ, बासमती राइसको भात हो हैन। अनि यो चाहिँ मासु है। अब यहाँ अर्को पनि छ के अरे, हिजोको तरकारी हो। अब सधैँ नर्मली चाहिँ हैन, खासमा दाजुभाइले खुवाउनु पर्ने हो दर चाहिँ, म चाहिँ बुढीलाई दर खुवाउँदैछु आज। ल आज म बुढीलाई दर खुवाउँछु है। ल अब चट्ट यो मासु कस्तो हुन्छ हैन, खाएर बुढालाई मासुको प्रतिक्रिया दिने हस्। ल धेरै खान मन लाग्यो भने यहाँ छ। यो चाहिँ आलु फर्सी चनाको तरकारी। ल ल बुढी ल ल ल ल ल माम हाममा गर त मासु खाऊ कस्तो छ?
तातो छ बुढो।
तातो छ? हल्का सेलाएर खाऊ। आज मैले बुढीलाई दर खुवाएको मासु र भात पकाएर। वा कस्तो छ यता हेरेर?
दामी छ बुढो।
दामी छ। ल ल तपाईहरु पनि आउनुस् है, आउनुस् ल खाना खान। ल भनिदेऊ त।
यम्मी यम्मी यम्मी।
ल अब यो भिडियो हेरेर लाइक कमेन्ट सब्स्क्राइब भनिदेऊ।
सब्स्क्राइब गर्नु होला। धन्यवाद। Thank you.
ल
thank you बुढो, मिठो दर खाना बनाएर खिलाएकोमा धन्यवाद। Thank you baby.